नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ, तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर हिँड्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के के गतिविधि, कुन कुन पत्राचार गरेको छ, त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, आज क्रिकेट हुँदैछ भारत र नेपालको बिचमा, तर चितवनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यहीँ बोलेर धेरै आश्वासन दिनुभएको थियो, त्यो निर्माण अगाडि बढेको छैन। खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने, अनि भारतका विरुद्धमा छक्कै छक्का हानोस् नेपालले भनेर आशा गरेर।
यो सरकार माटोको तोर्मा जस्तो भयो। सामान्य सभामुख महोदय, आइया पनि छैन, आथो पनि छैन। विगत 4 वर्षदेखि यो देशका 1,50,000 भन्दा बढी नागरिकहरूले कोरोना बापत कोरोनाको बिमा गरे, त्यस बापतको 11 अर्ब रकम आजसम्म प्राप्त गर्न सकेका छैन। सरकारलाई कुनै त्यसको चासो छैन, सरकार छैन, कुम्भकर्ण निन्द्रामा पर्यो। त्यसकारण सभामुख महोदय, विशेष रुलिङ होस्, तत्काल ती बिमितहरूले पाउनु पर्ने रकम सरकारबाट प्राप्त होस्। अर्को सन्दर्भ मकवानपुरको इन्द्र सरोवर ताल, त्यो मानव निर्मित ताल हो। त्यहाँ 104 मेगावाट बिजुली उत्पादन हुन्छ। त्यो ताल जहाँ 85 लाख घनमिटर पानी, आज त्यो पानी करिब 62 लाख घनमिटर कायम छ। बाँकी 23 लाख घनमिटर बराबरको त्यो पानी हुनुपर्ने जमिन हिलो माटो बगर यी इत्यादिले चाहिँ भरिएको अवस्था छ। तत्काल म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो तालको सरसफाइ, त्यसको संरक्षण।
सभामुख महोदय, सर्वप्रथम नेपाल र भारत बीचको क्रिकेट टिममा आज हुन गइरहेको नेपाली खेलाडीलाई जितका लागि शुभकामना ज्ञापन गर्न चाहन्छु। दोस्रो, गिरिबन्धु टी स्टेटको बारेमा तुरन्त भएको भ्रष्टाचार गरी छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगै उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता र धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपाल सरकारको तर्फबाट पेश भएको बजेट यस सम्मानित सदनले पास गरेको महिनौ भयो। नेपाल सरकारको तर्फबाट पेश भएको बजेटमा साउनभित्र कार्यविधि बनाइसक्ने, कार्तिकभित्र ठेक्का प्रक्रिया पुरा गर्ने र प्रभावकारी अनुगमन संयन्त्र बनाएर विकास बजेटको पारदर्शी नेतृत्व प्रदान गर्ने र विकास बजेट खर्च गर्ने प्रतिबद्धता जाहेर गरिएको थियो। त्यसै गरी कृषि, ऊर्जा र काठमा आत्मनिर्भर हुने उद्देश्यसहित कृषिमा 7 अरब नेपाल सरकारको तर्फबाट र 13 अरब एडिबीको तर्फबाट, त्यसै गरी काठमा आयात रोक लगाउने लगायतका धेरै प्रतिबद्धता जाहेर गरिएको थियो। त्यो प्रतिबद्धताको व्यवहारिक कार्यान्वयनको प्रगति प्रतिवेदन सम्मानित सदनमा नेपाल सरकारलाई पेश गर्नको निम्ति अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय मान्य सदस्य श्री डोलप्रसाद अर्याललाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सरकारले साउन 32 गते राजपत्रमा सूचना प्रकाशित गर्दै श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएको छ। चिया बगानमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक 13,893 र त्योभन्दा बाहेकका श्रमिकका लागि न्यूनतम 17,300 निर्धारण गरिएको छ। श्रमिकहरूको पक्षमा भएको यो निर्णय स्वागतयोग्य छ, तर केही उद्योगी व्यवसायीहरूले औद्योगिक भार पर्ने भन्दै बढेको पारिश्रमिक लागू गर्न नसक्ने जस्ता अभिव्यक्ति दिइरहेका छन्। उसै त नेपालमा काम गर्ने वातावरण छैन भन्दै दैनिक हजारौँको सङ्ख्यामा विदेशिने क्रम जारी छ। केही दिन अगाडिको एउटा डाटा हेर्दा 5,000 भन्दा बढी विदेशीको अवस्था देखिन्छ। अहिले सामान्य बढेको पारिश्रमिक पनि लागू गर्न सकेनौँ भने पक्कै पनि राम्रो सन्देश जाँदैन। उद्योग व्यवसाय प्रवर्धन गर्नु र श्रमिकको हक हितमा पनि काम गर्नु सरकारको दायित्व हो।
त्यसैले उद्योगी व्यवसायीले खुसी खुसी बढेको पारिश्रमिक लागू गर्ने वातावरण सरकारले तयार गरिदिनुपर्छ। साथै यसको कार्यान्वयनका लागि संस्थागत।
18 वर्षीय कमल बस्नेतको मृत्यु पश्चात भक्तपुर बाल सुधार गृहका बालबालिका तोडफोड गरेर भागेको घटनाले सामाजिक सञ्जाल तातेको छ। हुन त यो एउटा प्रतिनिधि घटना मात्रै हो। 18 वर्षभन्दा मुनिका बालबालिकाले कानुन विपरीतको कार्य गर्छन् भने त्यसलाई अपराध नभनिएर बाल बिठ्याइ भनिन्छ। यस्ता बालबालिकाको सुधारका निम्ति, विकासका निम्ति र पुनर्स्थापनाको निम्ति राखिएको घर बाल गृह, बाल सुधार गृह नै जब मृत्यु स्थल बन्छ भने त्यहाँ बसेका बालबालिका सुध्रन्छन् कि विद्रोही बन्छन्? सभामुख महोदय, कमल बस्नेतको मृत्युको कारण सार्वजनिक गर्न सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु। त्यस्तै आजको दिनसम्म पनि बाल सुधार गृहको बालबालिकाहरूले पाउने रकम भनेको 100 रुपैयाँ मात्र हो। के आउँछ त्यो 100 रुपैयाँले? कसरी हुन्छ त्यो बालबालिकाको पौष्टिक विकास? सुधार गृह भनेर मात्रै हुँदैन, सुधारको कार्यक्रम नगर्ने, क्षमताभन्दा बढी बालबालिका अझै राखिरहने हो भने यस्ता घटना फेरि दोहोरिँदैन भन्न सकिँदैन।
अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री भगवती चौधरी।
सम्मान्य सभामुख महोदय, सुनसरी जिल्लामा डेङ्गु सबभन्दा मलाई लाग्छ देशभरकै जनसङ्ख्यामा 11,628 भन्दा बढी सङ्क्रमित, त्यसमा पनि रेकर्डेडमा, नन रेकर्डेड अथवा गाउँघरमा। अब भन्छन् त्यहाँ धरानमा के अरे बर्सातको पानी जम्मा गर्ने हुँदाखेरि त्यहाँ चाहिँ डेङ्गु फैलियो। त्योभन्दा पनि सुनसरी जिल्लाकै मेरो रेकर्डमा भन्नुपर्दा मेरो क्षेत्रकै पनि 3-4 जनाको मृत्यु, त्यसमा पनि फरक दक्षिणी बेल्टमा पनि भएको अवस्थाहरू छ। सभामुख महोदय, यस्तो आक्रान्त रोग अथवा सङ्क्रमित भएर मोरङमा त्यसै गरी 2000 भन्दा पनि माथिको डाटामा सङ्क्रमित भइसकेको अवस्था हुँदै देशभरि फैलिएको यो रोगलाई सरकारले खासै एउटा ठोस योजना लिएर तदारुकताका साथ यो रोगलाई निराकरण गर्ने अवस्थाहरू लिएको देखिँदैन सभामुख महोदय। त्यसरी नै सभामुख महोदय, स्थानीय निकायहरूको यो बिचमा चाहिँ अब स्थानीय निकायले आफ्नो कर।
मान्य सदस्य श्री भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, हामी यो सदनमा शून्य समयमा धेरै कुराहरू उठाइरहेका छौँ, तर मलाई के लागिरहेको छ भने अहिलेसम्म शून्य समयमा उठाएका जनताका समस्याहरूलाई सरकारले खासै सुन्ने गरेको देखिँदैन। मैले पहिलेदेखि बारम्बार उठाउँदै आएँ, बझाङ जिल्लाको एउटा पालिका यस्तो छ, अहिलेसम्म सडक सञ्जालले छोएको छैन। हामीले भन्यौँ सडक सञ्जालले नछोएको गाउँपालिकाहरूलाई अलि महत्त्व दिनु पर्यो, सरकारलाई ध्यान दिनु पर्यो भन्यौँ, ध्यान दिएन। सरकारको नीति छ प्रत्येक पालिकामा बैङ्क स्थापना गर्ने भन्ने। मलाई लाग्छ देशका सबै पालिकामा बैङ्क स्थापना भइसकेका छन् होला। बझाङ जिल्लाको साइपाल गाउँपालिकामा हामीले धेरै पटक हारगुहार गर्दा राष्ट्र बैङ्कसँग भन्दा, अर्थ मन्त्रालयसँग भन्दा अहिलेसम्म साइपाल गाउँपालिकामा बैङ्क स्थापना भएन, खाद्य डिपोको व्यवस्था भएन। त्यसको साथसाथै अस्ति सुन्यौँ हामीले बझाङ जिल्लामा नुन पाउनका लागि मान्छेले 2 दिन 3 दिन लाइनमा बस्नुपर्ने अवस्था।
मान्य सदस्य श्री मनिष झा।
सम्माननीय सभामुख महोदय, आज नेपालको राष्ट्रिय टोली क्रिकेट टोली एसिया कप प्रतियोगिता अन्तर्गत भारतसँग खेलिरहेको छ। यसको लागि हाम्रो राष्ट्रिय टोलीलाई शुभकामना। साथै माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको प्रसङ्ग र प्रश्नहरूमा मेरो पनि समर्थन छ। अर्को प्रसङ्ग, जनकपुर रेलवेमा जीएमको नियुक्ति नभएको कारणले गर्दाखेरि इन्धन उपलब्ध गराउन नसकेर रेलवे बन्द हुने अवस्थामा पुग्दैछ र यस्तो अवस्थामा मन्त्रालय, नेपाल सरकार लगायत सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु। जनकपुर रेलवे ऐतिहासिक र त्यहाँको स्थानीय दैनिकीसँग जोडिएको, प्रत्यक्ष जोडिएको एउटा साधन हो। त्यसैले गर्दा त्यो बन्द हुन नपरोस् र बन्द नहोस् र त्यो एकदमै निन्दनीय र लाज लाग्दो कुरा हुनेछ भनेर।
नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सामान्य सभामुख महोदय।
मान्य सदस्य श्री महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, नेपाल सरकार अन्तर्गत नेपाल चिया विकास निगमको स्वामित्वमा रहेको तथा इलाम र झापा जिल्लामा रहेको 8वटा चिया बगान र कारखाना निजीकरणका नाममा सङ्घाई बन्ने समूहलाई लिजमा दिएको 25औं वर्ष भयो। यस अवधिमा चिया बगानको दुर्दशा भएको छ भने पुरातात्विक महत्त्वका चिया कारखानाका यन्त्र उपकरणहरू गायब गरिएको छ। चिया बगानमा कार्यरत मजदुरहरूको रोजगारी कटौती गरिएको छ भने इलाम जिल्लाका बगान र कारखानामा कार्यरत मजदुरहरूलाई सरकारले निर्धारण गरेको दैनिक ज्याला उपलब्ध नगराई सस्तोमा काम गर्न बाध्य गरिएको छ। श्रम ऐनले तोकेको बसोबास, स्वास्थ्य सुविधा, बिदा लगायतका सुविधाबाट समेत वञ्चित गरिएको छ। यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजीको निर्णय खारेज गरी पुनः बोर्ड सञ्चालन गरेर दुग्ध उत्पादक किसानहरूलाई प्रोत्साहित गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, अद्यावधि बेरोजी रु 5 खर्ब 87 अरब 34 करोड मध्ये हालसम्म स्थानीय तहतर्फ 1 खर्ब 72,060 करोड बाँकी देखिन्छ। सङ्घीय सरकार तथा प्रदेश सरकारतर्फ संसदमा लेखा समिति रहने व्यवस्था रही उक्त समितिमा बेरोजु छलफल गर्ने व्यवस्था रहेकोमा स्थानीय तहतर्फ उक्त बेरोजी फर्स्यौट प्रक्रिया तथा विधि सम्बन्धमा कानुनमा समेत प्रश्न भएकोले र कार्यविधि समेत सङ्घीय सरकारबाट नगरेको कारणले स्थानीय तहहरू अनभिज्ञ समेत रहेको हुँदा बेरोजी बढ्दै गएकोले सरकारको ध्यान आकर्षण जरुरी छ। धन्यवाद।
मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी।
बोलेन। सम्मान्य सभामुखज्यू, हामीहरू संविधानमा जस्तो महिलाको अधिकारको उत्कृष्ट संविधान सायद यो एसिया मुलुकको धेरै कम मुलुकमा होला, तर तैपनि थ्योरीमा चाहिँ नि महिला अधिकारको धेरै कुराहरू हाम्रो संविधानमा उल्लेखिन्छ, तर प्र्याक्टिकलमा चाहिँ नि त्यो केही पनि भइरहेको छैन। आज पनि महिलाहरू त्यति नै पीडित छन्। उनीहरूको बाल सुधार गृहमा 13 वर्षको महिलाको रेप हुन्छ, तर त्यसको सुनवाई हुँदैन। बाहिर त हुन्थ्यो, अब कारागृहभित्र पनि रेप हुँदै गइरहेको छ। यो कुरामा पनि सरकारले अलि कडाइले ध्यान दिन सकेको छैन। अर्कोतिर आफ्नो सन्तानको नागरिकता बनाउन कतिपय महिलाहरू सिडिओ कार्यालय धाइरहेका हुन्छन्, तर आज पनि ती बच्चाहरूले नागरिकता पाइरहेका छैनन्। आज पनि तिनीहरूलाई सिडिओले यो कुरा पुगेन, ऊ कुरा पुगेन भनेर महिनौदेखि दौडाइरहेको छ, जबकि नागरिकता विधेयक पास भएको पनि आज यतिका दिन भइसक्यो।
मान्य सदस्य श्री योगेश कुमार भट्टराई।
सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाका केही ज्वलन्त समस्याहरूको सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। मेची राजमार्ग र तमर करिडोर अन्तर्गत ताप्लेजुङ खण्डमा पर्ने सडकको मालपोत, सडकले ओगटेको जमिनको मालपोत अहिले पनि व्यक्तिले तिर्नुपर्ने अवस्था भएको छ। त्यसैले सडकको जमिन र व्यक्तिको जमिन तत्काल लगत कट्टा गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गर्दछु। नम्बर 2, पहाडी जिल्लामा जग्गाको वर्गीकरण अव्यावहारिक छ र अन्यायपूर्ण छ, त्यसलाई सच्याउन सरकारको ध्यान आकर्षण गर्दछु। ओलाङचुङगोला नाका अहिलेसम्म पनि खुलेको छैन, जसले गर्दा ताप्लेजुङबाट तिब्बत जाने व्यक्तिहरूको निम्ति र स्थानीयको निम्ति समस्या उत्पन्न भएको छ। उक्त नाका खोल्न सरकारको ध्यान आकर्षण गर्दछु। ताप्लेजुङ जिल्लामा राजस्व बुझाउने कर कार्यालय नभएको हुनाले सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। तत्काल ताप्लेजुङ जिल्लामा कर कार्यालय खोल्नको निम्ति माग गर्दछु र जाँदा जाँदै आज भारतसँग खेलिरहेको नेपालको क्रिकेट टिमलाई विजयको निम्ति शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय,
श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, आज संसद सुरु भएको 8 महिना भयो। अहिलेसम्म एउटा मात्र विधेयक पास भएको छ। 93 विधेयक विचाराधीन छन्। 14 विधेयक पूर्ण रूपमा र 79वटा कानुनलाई नेपाल ऐन संशोधन विधेयक मार्फत संशोधन गर्ने गरी दर्ता भएको छ। सरकारभन्दा 99% भोट पाएको सरकार आज एउटा कानुन बनाउन छलफल गर्ने तर विधेयकको सैद्धान्तिक छलफलपछि निर्यार्थ प्रस्तुत गर्न 69 जना सांसद समेत सरकारले व्यवस्थापन गर्न नसक्नु लज्जाको विषय हो। यस्तो व्यवहार नदोहोर्याउने गरी संसदप्रति गम्भीर र जिम्मेवार बन्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्मान्य सभामुख महोदय, समाजमा आज भ्रष्टाचार किन मौलायो, न्याय नैतिकता किन हरायो, अनियमितता किन बढ्यो? मलाई लाग्छ यसको मूल कारण हो हाम्रो समाजमा सामाजिक रूपान्तरण नहुनु, संस्कार र संस्कृतिको विचलन हुनु। त्यस्ता छोराहरू हामीसँग छन्, जिउँदा मातापितालाई देवघाट धकल्ने वा वृद्धाश्रममा खेद्ने, मृत्यु पश्चात स्वर्ग तार्न भनेर धुमधाम दान पुण्य र कर्मकाण्ड गर्ने। सामाजिक धर्म र मर्म, मानवीय मर्म बुझ्ने हो भने यहाँ न मानवबीच छुवाछुतको भेदभाव हुन्थ्यो, न कानुन विरोधी आपराधिक घटना घट्थे। म यस किसिमको एउटा न्याय र नैतिकताको लागि, सामाजिक रूपान्तरणको लागि ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, म आज आफ्नो गृह जिल्लामा 2078 सालमा शिलान्यास भएको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा भन्न गइरहेछु। त्यो 2078 साल असाढ महिनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शिलान्यास गरेको स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले अवस्था अल्पत्र भएको छ सभामुख महोदय। यस्तो अवस्थामा अब त्यसलाई म सरकारलाई, सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने छिटोभन्दा छिटो मन्त्री परिषदले त्यो गठन आदेशलाई पुनः फेरि त्यो गठन आदेशलाई मन्त्री परिषदबाट पुनः अनुमोदन र संशोधन गरी सप्तरीको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँको अध्यक्ष र कार्यकारी निर्देशकको नियुक्ति अविलम्ब गरी त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। किनभने यो एउटा मधेस प्रदेशको मात्रै सवाल छैन सभामुख महोदय, यो देशकै कुरा छ। त्यो रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको अब यस्तो एउटा देशमा चिकित्सा शिक्षाको हब बन्ने हो, त्यतातिर सरकारको ध्यान आकर्षण गरी।
मान्य सदस्य श्री रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, केही वर्षदेखि भक्तपुरको विभिन्न ठाउँमा स्मार्ट सिटी बनाउने भनी सर्वसाधारण जनताको जग्गाहरू रोक्का गरिएको छ, तर अहिलेसम्म बजेट विनियोजन पनि भएको छैन, काम पनि सुरु भएको छैन। केही पहुँचवाला व्यक्तिहरूले जग्गा प्लटिङ गरी अकुत सम्पत्ति आर्जन गर्नका लागि स्मार्ट सिटीको नाममा सर्वसाधारण जनताको जग्गा रोकी त्यसैले रोकिराखेको अवस्था छ। त्यसैले म सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायको त्यो स्मार्ट सिटी भनेर रोकिएका सम्पूर्ण जग्गाहरू खुल्ला गरियोस् र यदि स्मार्ट सिटी बनाउने हो भने हाम्रो स्थानीय तहलाई नै त्यसको जिम्मा दियोस् भन्ने आग्रह गर्न चाहन्छु। दोस्रो विषय, अस्ति मात्रै सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। ग्यासमा अति नै धेरै मूल्य वृद्धि गरिएको छ। के कारणले मूल्य वृद्धि भएको हो त्यसको जानकारी हामी गृहिणीहरूले थाहा पाउनुपर्छ, सम्पूर्ण गृहिणीहरूले थाहा पाउनुपर्छ। सरकारले।
मान्य सदस्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, हाम्रो देश नेपालमा सर्वत्र भ्रष्टाचारले व्याप्त छ। भ्रष्टाचार दुई किसिमले गरिँदो रहेछ सभामुख महोदय। एउटा विद्यमान ऐन कानुनलाई अपचलन गरेर गरिने भ्रष्टाचार, एउटा चाहिँ नियम कानुन नै परिवर्तन गरेर गरिने भ्रष्टाचार। र यसको ज्वलन्त उदाहरण चाहिँ यो गिरिबन्धु टी स्टेटको सन्दर्भमा हदबन्दी जग्गा घोषणा भइसकेको अवस्थामा 500 बिघा जग्गालाई सट्टापट्टा गरिने भनेर विगत सरकारले चाहिँ जुन चाहिँ चिया हाम्रो एक्सपोर्टेबल आइटम पनि हो, क्यास क्रप पनि हो, त्यसलाई बन्देज गरेर चाहिँ यो सट्टापट्टाको कानुन चाहिँ लिएर आएको छ। त्यसलाई चाहिँ छानबिन होस् भनेर म भन्न चाहन्छु। अर्को नेपाल ट्रस्टको जग्गा गोकर्ण रिसोर्ट चाहिँ अरबौँ लगानीमा बनेको छ, त्यो यति होल्डिङलाई चाहिँ कौडीको मोलमा 5 वर्ष समय छँदा छँदै पहिला नै त्यसलाई सम्झौता गरेर कौडीको मोलमा विगतको सरकारले चाहिँ दिएको छ, त्यसको पनि छानबिन होस् भनेर म सभामुख महोदयसँग माग गर्दछु।
मान्य सदस्य श्री राजेन्द्र कुमार राई। मान्य सदस्य श्री राजेन्द्र कुमार राई। मान्य सदस्य श्री राजेन्द्र कुमार राई। मान्य सदस्य श्री रामकुमार राई।
सभामुख महोदय, खोटाङ जिल्लाको अधिकांश भूभागमा यो भाद्र 4 गतेदेखि 10 गतेसम्म अविरल वर्षा परेको हुनाले त्यहाँका धेरै किसानहरूको घरहरू क्षतिग्रस्त भएको छ। त्यहाँ किसानहरूको सिँचाइ कुलो र सडकहरू चाहिँ सबै ध्वस्त भएको छ। यो राहत र पुनर्निर्माणको लागि सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। साथै हाम्रो यो हलेसी जस्तो क्षेत्रमा हजारौँ यात्रीहरू गइरहेको छ, तर हाम्रो सडक चाहिँ असाध्यै जीर्ण भएको छ। त्यसले गर्दा त्यहाँ कुन बेला चाहिँ अब ठुल्ठुलो दुर्घटना हुने हो, यसलाई पटक पटक कुरा उठाइएको छ। यो हलेसी जयराम घाटको सडक निर्माण गरियोस्, म ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रामनाथ अधिकारी।
सम्मान्य सभामुख महोदय, म सरकारसँग निवेदन गर्न गइरहेको छु, दैनिक उपभोग्य सामानको मूल्य कतिसम्म पुगेपछि सरकारले नियन्त्रण गर्ने हो? 10 महिना अगाडि प्रति केजी जिराको मूल्य 500 रुपियाँ थियो, आज 1600 सम्म पुगेको छ। त्यसैगरी गएको श्रावण महिना अगाडि चामल प्रति बोराको 2000 थियो, आज 2500 पुगेको छ। दालको वस्तु पनि त्यही ढङ्गबाट वृद्धि भएको छ। खाने तेल 200 थियो, 260 सम्म पुगेको छ। डिजेल पेट्रोल ग्यासको मूल्य अचाक्ली वृद्धि भएको छ। सरकार कालोबजारी नियन्त्रण गर्न किन डराएको हो? सरकारले जानकारी दिनुपर्दछ। क्रिकेट टिमलाई सफलताको शुभकामना। धन्यवाद।
मान्य सदस्य श्री रामहरि खतिवडा। मान्य सदस्य श्री रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, यो सरकारले यो सम्मानित सदनमा राखेको जनताको समस्या सुनेर मात्र बस्छ कि समाधान पनि गर्छ? केही समय अगाडि मैले यो सम्मानित सदनमा अरनीको कोदारी राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक स्तर उन्नतिको काम गौरी पार्वती निर्माण कम्पनीलाई ठेक्का परेको 22 महिनाभित्र काम सम्पन्न गर्छु भनी सम्झौता गरेको, तर हालसम्म पनि 40% पनि काम सम्पन्न भएको छैन। बर्सातको पहिरोको सडक अस्तव्यस्तता भएको छ। रामेछाप, दोलखा, सिन्धुपाल्चोक, तातोपानी, खासा जोडिने नाका भएको यो सडक उपयोग गर्ने सम्पूर्ण यात्रुहरूलाई अप्ठ्यारो परेको हुँदा सडक निर्माणको काम सम्पन्न गर्नका लागि सम्मानित सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिमा कार्यरत 3 जना शाखा अधिकृतले अब 2078-79 को माघ महिनादेखि तलब भत्ता नपाएको अवस्था छ। ती कर्मचारीले किन कसो तलब भत्ता नपाएका हुन्?
मान्य सदस्य श्री रूपा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्लामा छाडा पशु चौपायाको समस्या विकराल बन्दै गइरहेको छ। सर्वसाधारण दिनहुँ दुःख कष्ट भोग्दै जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् र सडक दुर्घटनामा परी कति घाइते भएका छन् भने कतिले ज्यान गुमाइसकेका छन्। यति मात्रै कहाँ हो र सभामुख महोदय, हजारौँ गरिब किसानहरूको अन्नबाली सखाप भइसकेको छ र खेती गर्ने समयमा मल बिउको अभावमा किलो किलोमा जोखेर ल्याई मल अनि फलाएका अन्नबालीको रक्षाका लागि किसानहरू रातभरि नसुतिकन एउटा त्यो रक्षाको लागि रक्षक बन्दैछन्। र कृषि मन्त्रीज्यूको गृह जिल्ला पनि हाम्रो कपिलवस्तु नै हो। उहाँ कृषि मन्त्री भइसकेपछि 5 पटक कपिलवस्तु गइसक्नुभयो। उहाँले के देख्नुभयो, के सुझाव दियो र के निकास आयो? र स्थानीय तहबाट पनि त्यो समस्या समाधानको लागि पहल गरियो, तर व्यवस्थापन गर्न सकिएको छैन। तसर्थ।
मान्य सदस्य श्री रेखा यादव।
महोदय, संविधानको धारा 10 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गराइने छैन भन्ने व्यवस्था गरिएको छ। तर विडम्बनापूर्वक भन्न पर्ने हुन्छ, नेपाली नागरिक नेपाली महिलामाथि अहिले पनि त्यही अन्याय भइरहेको छ, जसको श्रीमानले छोडेर गइसकेको तर ऊ आफू नेपाली नागरिक हुँदा पनि उसको सन्तानले नागरिकता नपाइरहेको अवस्था छ। के त्यो सन्तान नेपालको नागरिक होइन? होइन भने कि त सरकारले त्यो घोषणा गर्नु पर्यो, संविधानको यो बुन्दालाई परिवर्तन गर्नु पर्यो। हो भने उसको अधिकार उसले पाउनु पर्यो, त्यो सन्तानले पाउनु पर्यो भन्ने सम्बन्धित निकायलाई म आग्रह पनि गर्न चाहन्छु। त्यसै गरी आज भारतसँग आज क्रिकेट खेल्न गइरहेका क्रिकेट टिमलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु। र ग्यास र पेट्रोलियमका पदार्थ यदि यसरी बढ्ने हो भने नेपाली नागरिकले फेरि कसरी चैन पाउने? यसले त फेरि।
मान्य सदस्य श्री रोशन कार्की।
सभामुख महोदय मार्फत म नेपाल सरकारलाई बधाई र धन्यवाद दिन चाहन्छु। आज आम नागरिकहरू र विशेष गरेर मजदुरहरूले मजदुरी गर्नु नपाइरहेको अवस्थामा पेट्रोलियम पदार्थको एक महिनामा दुईचोटि मूल्य वृद्धि गरेको छ र ग्यासको अचानक 325 रुपियाँको दरले वृद्धि गरेको छ। यस्तो सरकारको यो नीति देखेर, यो जनता मार्ने काम देखेर म त छक्क परिरहेको छु। मान्छेहरू भोकै पेट कहिलेसम्म बस्छन्, जबकि उनीहरूलाई खाने सामान जुटाउनुलाई पनि अप्ठ्यारो परेको अवस्थामा म सभामुखमा महोदय मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो पेट्रोलियम पदार्थ र ग्यासको जुन अहिले मूल्य वृद्धि गरेको छ त्यसलाई तत्कालै हटाइयोस् र जनतालाई राहत दिने काम गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, धनुषामा भएको आरती शाहको हत्यामा संलग्न विरुद्ध मृत्यु आरती आफन्तले जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जाहेर उप निष्पक्ष अनुसन्धान गर्नुपर्ने, उल्टै जाहेरवालालाई शनाखत गर्ने भनी बोलाएका प्रहरी जाहेरवालाले बेहोरा फेर्ने भनेर दिएको दबाब प्रतिकार इन्कारी गर्दा निष्पक्ष अनुसन्धान गर्नुपर्ने जिम्मेवारीमा रहेको अधिकारीहरूले जाहेरवालाले धम्की, कुटपिट र चरम यातना दिएर घटनाको विरुद्ध माइती घर मण्डलामा मृतकका आफन्तहरू अनसनमा बसेको यति लामो समय भइसक्दा पनि उनीहरूको न्यायिक माग आवाज सरकारले सुनेको छ कि छैन? पीडित जाहेरवालाले नै यातना दिए भनेर निर्घात कुटघात गर्ने प्रहरी अधिकृतबाट निष्पक्ष अनुसन्धान गर्न सक्दैन भनेर जोरदार मागसहित अनसनमा बसेको कुरा किन र के कारणले सुन्दैन? यातना र धम्की दिने प्रहरी अधिकृतमाथि गृह मन्त्रालय अहिलेसम्म किन कारवाही गर्दैन? अनसनकारी पीडितहरूले सरकारलाई हाम्रो आवाज सुनवाई नगरे आत्मदाह गर्छु भनिरहँदा गृह प्रशासन किन कानमा तेल हालेर बसिरहेको छ? यो समस्याको तुरन्त समाधान होस्। पीडितको मागलाई तत्काल पुरा गरी हत्याको।
मान्य सदस्य श्री लाल प्रसाद सावा लिम्बू।
सम्मान्य सभामुख महोदय, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू लामो समयदेखि लाल पूर्जा पाउने आशामा छन्। राष्ट्रिय भूमि आयोग पुनर्गठन भई सबै जिल्लाहरूमा जिल्ला स्तरीय भूमि आयोग बनेको पनि 2 वर्ष हुँदैछ। काम अत्यन्त सुस्त देखिएको छ। झापा जिल्लामा झापा गाउँपालिका, गौरीगञ्ज, शिवसतासी नगरपालिकामा भूमिहीन सुकुम्बासीहरूको निवेदन लिने काम मात्र भएको छ। नापीको काम आजसम्म सुरु भएको छैन। झापा जिल्ला भूमि आयोगले आजसम्म नापी गर्ने प्राविधिक सर्वेक्षक र अमिनहरू पालिकाहरूमा पठाएको छैन।
त्यसका यथाशीघ्र पठाई नापी काम सुरु गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। कन्काई नगरपालिकामा भने नापी काम सम्पन्न भएको छ, तर लाल पूर्जा पाउन जग्गा खरिद गरेको भन्दा महँगो मूल्य तिर्नुपर्ने भएको छ। यस्तो महँगो रकम न्यायोचित भएन। गरिब, दलित, भूमिहीन र अव्यवस्थित नागरिकहरूले यति धेरै कर राजस्व तिरेर लाल पूर्जा लिन सक्दैनन् सभामुखज्यू। त्यसैले भूमि ऐनको नियमावली संशोधन गरी न्यायोचित गरिब र सुकुम्बासीले पनि।
मान्य सदस्य श्री लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, हामी जनताको जनप्रतिनिधि भएर यहाँ उभिरहेका हुन्छौँ र आफ्नो आवाजहरू पनि यस गरिमामय सदनमा बोलिरहेका हुन्छौँ, तर कार्यान्वयनतिर अगाडि बढेको अवस्था छैन। सबै मान्यजीहरूको त्यही गुनासो देखिन आएको छ। र सर्वप्रथममा यो के अरे हाम्रो बर्दिया जिल्लामा साउन महिनामा जुन बाढी पीडितले क्षतिग्रस्त भएको थियो तिनीहरूलाई राहतको व्यवस्था गर्नुपर्छ। र माननीय अब्दुल खानजीले जुन भन्नुभएको छ सीमामा बर्दिया जिल्ला भएको नाताले उहाँको सीमाङ्कन वास्तवमा स्तम्भहरू छिटोभन्दा छिटो त्यो के अरे स्थापनाको लागि राज्यले पहल गरोस्। र सँगै अर्को मैले बर्दिया जिल्लामा घुम्दै गर्दा अस्ति भर्खरै 272 परिवार मुक्त कमैया बोर्डर साइडमा बसालिएको छ। त्यो 10 गजाभन्दा 50 मिटर यतातिर ओपन जमिनमा उनीहरूलाई 3 कट्ठा 1.5 कट्ठामा बसालिएको छ र पारीबाट यहाँ उब्जनी गरेका वस्तुहरू।
मान्य सदस्य श्री लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय।
मान्य सदस्य श्री तेजुलाल चौधरी।
सम्मान्य सभामुख महोदय, मित्र राष्ट्र भारतले चन्द्रमान 3 नामक यान चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक उतार्ने भारत पहिलो देश भएकोले भारतीय जनतालाई बधाई छ। आज भाद्र 7 गते टिकबार घटनाको 8 वर्ष भयो। अहिले धेरै थारूहरू जेल जीवन बिताइराखेको छ भने केही थारूहरू देश बाहिर र देशमा लुकीछिपी बसिराखेको हुनाले उहाँहरूलाई छोडिदिन मैले जोरदार माग गर्न चाहन्छु। थारू आन्दोलन विशुद्ध राजनीतिक र आन्दोलन हो। आफ्नो हक अधिकार र पहिचानको लागि र भूगोलको लागि आन्दोलन भएको थियो। त्यसै कारणले थारूहरूलाई राज्यबाट दमन र विभेद भएको छ। यसको अन्तिम विकल्पको रूपमा थारूहरू फेरि जुर्मुराउन सक्छ। त्यसै कारणले म आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो थारूहरूलाई जेलमुक्त गरिदिन।
मान्य सदस्य श्री दामोदर भण्डारी।
सम्माननीय सभामुख महोदय, आज सुदूरपश्चिमको मौलिक एवं सांस्कृतिक पर्व गौरा पर्वको अवसरमा सम्माननीय सभामुख मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला वर्षाको कारणले जनजीवन निकै प्रभावित भइरहेको छ। बाटाघाटाहरू अवरुद्ध भएका छन्। सुदूरपश्चिमको 7 जिल्ला जोड्ने भीमदत्त राजमार्ग नियमित हुन सकेको छैन। थुप्रै आवागमन अवरुद्ध रहेका छन्। लम्पी स्किन डिजिज पशु चौपायामा झन्डै 11 लाखभन्दा बढी सङ्क्रमित भएका छन्। 50,000भन्दा बढी पशुको मृत्यु भएको छ। सरकारले बिमक निकायलाई दिनुपर्ने 3 अर्बभन्दा बढी भुक्तानी दिन सकेको छैन। किसान पशुधन मृत्युका कारणले समस्यामा छन्। बाली बँदेल र बाँदरले नष्ट गरिरहेको छ। मूल्यवृद्धि आकाशिएको छ। तमाम युवा रोजगारीको लागि विदेशिन बाध्य छन्। निर्माण व्यवसायी भुक्तानी नपाएर आन्दोलनमा रहेका छन्। सरकार।
मान्य सदस्य श्री दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाललाई समृद्ध र विकासको लागि चाहिँ अगाडि लैजाने हो भने शिक्षा क्षेत्रलाई प्राथमिकता राख्नुपर्नेमा आज सरकार यो क्षेत्रलाई व्यवस्था गरिरहेको देखिन्छ। यो दुःखद पक्ष हो। शिक्षा क्षेत्र आज आन्दोलित छ, सरकारलाई थाहा छ कि छैन? म आग्रह गर्न चाहन्छु, आज माइतीघर मण्डलामा 13औं दिन भयो चिकित्सा शिक्षा र प्राविधिक शिक्षा सिटिभिटी अन्तर्गतबाट सञ्चालित क्याम्पसका सञ्चालकहरू त्यहाँ आन्दोलित छन्। सरकार बेखबर जस्तै बनेको छ। म आग्रह गर्न चाहन्छु तुरुन्तै यो विषयमा छलफल चलाई यसलाई टुङ्गोमा पुर्याउनका लागि चिकित्सा शिक्षा र सिटिभिटीमा देखिएका केही चाहिँ आफू सिटिभिटीलाई आफ्नै ढङ्गले र चिकित्सा शिक्षालाई आफ्नै ढङ्गले चल्न दिने ऐनलाई संशोधन गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। 3 वर्षदेखि 73वटा कलेजहरू बन्द छन्। एक वर्षमा 90 अरब पैसा विदेशिएको छ। 7055 जनाले बेरोजगारी गुमाउनु परेको छ। 1300।
मान्य सदस्य श्री दुर्लभ थापा छेत्री।
सम्माननीय सभामुख महोदय, माननीय दुर्लभ थापा अस्वस्थ रहनुभएको कुरा सभामुख मार्फत आम जनतालाई जानकारी गराइदिनु भएकोमा म सभामुख महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सरकार, संसद, न्यायालय बिरामी भएको जानकारी को मार्फत हुन्छ सभामुख महोदय? म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, भक्तपुरमा सञ्चालित न्यूनतम बाल बालिकाको लागि सञ्चालित संस्था युसेफमा भदौ 3 गते कमल बस्नेतको मृत्युको घटनालाई लिएर युसेफमा जुन खालको तोडफोड भएको छ सभामुख महोदय, उक्त घटनाको सत्य तथ्य बाहिर ल्याई सम्बन्धित निकाय मार्फत उक्त घटनामा संलग्नलाई कारबाही र मृत्यु भएको बालकको क्षतिपूर्तिको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्य श्री देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, रौतहट जिल्लामा रहेको चिनी मिल श्रीराम सुगर मिल धेरै वर्षदेखि सञ्चालनमा थियो, 51 सालदेखि अहिले आएर 2 वर्षदेखि बन्द छ। यो प्लेटमा किसानहरू अत्यन्त आन्दोलित भइराखेका छ। त्यो श्रीराम सुगर मिल स्थापना हुन्छ भनेर त्यहाँका जनताले 7,000को कट्ठामा दिएको जग्गा अहिले 3 करोड मूल्य पुगिसकेको छ। त्यो ठाउँमा चिनी मिल सञ्चालन गर्नको साटो चिनी मिलै बेचेको भन्ने खबर आएको छ। त्यो चिनी मिल श्रीराम सुगर मिल चाहिँ यथाशीघ्र सञ्चालन गर्नुपर्ने यो सरकारले, यो सरकारका तत्कालीन प्रधानमन्त्री आम निर्वाचनमा जाँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डज्यूले यो श्रीराम सुगर मिल चाहिँ म जित्ने र प्रधानमन्त्री हुने बित्तिकै सञ्चालनमा ल्याउँछु भनेर बोलिसक्नु भएको कुरा छ। त्यसले गर्दा सरकारले छिटोभन्दा छिटो यो चिनी मिल सञ्चालन गर्न अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, डोल्पा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने दुईवटा नाका 14 नम्बर क्याटो र 15 नम्बर मरिम नाकामा सदियौँ कालदेखि नै हाट बजार व्यापार मेला लाग्दै आएको थियो। कोभिड महामारीले गर्दा विगत 5 वर्षदेखि कुनै पनि नाका खुल्न सकेको छैन। हाल आएर उपरोल डोल्पामा नुन, चामल, तेल, चिया लगायत दैनिकी उपभोग्य सामग्री र विकास निर्माणका सामग्रीहरूको ठुलो अभाव भएको छ। तसर्थ छिटोभन्दा छिटो नाका खुलाउनको लागि सभामुख मार्फत चाइना सरकारलाई म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले 2037 सालदेखि यो सम्मानित सदनमा बारम्बार डोल्पा जिल्लाको वास्तविक समस्याहरू शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, बिजुली, यातायात लगायत थुप्रै विषयहरूमा आवाज उठाउँदै आएको छु। तर विडम्बना कुरा आजको मितिसम्म आइपुग्दाखेरि पनि केही विषय मात्र सम्बोधन भएको छ भने धेरै धेरै विषयहरू
मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा।
सम्मान्य सभामुख महोदय, बल्ल बल्ल नेपालगञ्जमा त्यहाँ स्टेडियममा एउटा सिन्थेटिक ट्र्याक बन्दैछ, अल्पत्र छ, कुनै सामग्री छैन खेलकुदको। र अहिले पनि त्यो खेलकुदको संरचना 5 विकास क्षेत्रमा छ, यसलाई सङ्घीयतामा नलगिकन त्यो काम हुन सकिरहेको छैन। कपास विकास समितिलाई पूर्ण जागरण गरियो भनेर प्रधानमन्त्रीज्यूले डायसबाट भन्नुभएको छ। अहिले पनि कपास विकास समिति अल्पत्र छ। उहाँहरूसित आफ्नै लगानी छ, पैसा छ, तर अनुमति दिन सकेको सरकारले छैन। र निजी शिक्षा चाहे स्कुल होस् चाहे कलेजेसहरू होस् लाई गुठीमा लग्ने भनेर 5 वर्षमा भन्नेको कुराले र नर्सिङ क्याम्पसहरूलाई एडमिसन गर्न नदिनेको कारणले देशमा सलबलाउँदो एउटा अगाडि बढिरहेको निजी शिक्षा र नर्सिङहरूको स्कुलहरू र कलेजहरूलाई पनि हाम्रै सरकारको कारणले अप्ठ्यारोमा परिरहेको छ। यसमा सभामुख महोदय र यो सदनको ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, सम्भवतः यो तराई जिल्लाहरूकै खानेपानीको समस्या हो। उद्योगमा सबभन्दा बढी राजस्व तिर्ने नवलपरासी पश्चिमको जनता आर्सेनिकयुक्त पानी खान बाध्य छन्। 74वटा योजना सञ्चालित छन् तर अधुरो। अर्थ मन्त्रालयले बजेट दिएन भनेर खानेपानी मन्त्रालयले भन्छ। तयार भएका डिप बोरिङ सिल्टिङको कारणले अवरुद्ध छन्। कमर्सल पार्ट्सहरू प्रयोग गरेको कारण सबमर्सिबल पम्प र जेनेरेटर बिग्रिने अवस्थामा छ। सुपरिवेक्षणको ठिक किसिमले भएको छैन। व्यापक अनियमितता छ। योजनालाई सुचारू गर्न गरी शुद्ध खानेपानी उपलब्ध गराउन सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको बर्सातको समयमा सबै जनतालाई यातायातको पहुँचमा पुग्न सकिरहेको छैन। त्यस्तै गरी पाल्पा जिल्लाको आर्यभन्ज्याङ रामपुर सडक लामो समयदेखि सडक डिभिजन कार्यालय पाल्पाले मर्मत सम्भार नियमित गरिरहेको थियो। यस वर्षदेखि बजेट शून्य भएको कारणले गर्दा त्यो मर्मत सम्भार कार्यकर्ता पनि रहेको छैन। बाटोको अवस्था ज्यादै जीर्ण छ। प्रत्येक 5वटा गाउँपालिकालाई प्रत्यक्ष प्रभाव पार्ने महत्त्वपूर्ण पुरानो सडक अहिले ज्यादै अवस्था जीर्ण भएको हुनाले सभामुख मार्फत यसमा सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। बर्सातको बेलामा गाउँपालिकाको पहुँच मार्ग र वडा केन्द्रसम्म जोड्ने बाटोहरू ज्यादै जीर्ण भएका छन्। यसलाई प्रदेश, स्थानीय र सङ्घीय सरकारको एउटा समयमै यो बाटो नियमित सुचारू गर्नको निमित्त सम्बन्धित सरकारलाई, सबै सरकारहरूलाई सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। राज्यका जिम्मेवार व्यक्तिहरू, संस्थाहरूबाट गैर जिम्मेवारी अभिव्यक्तिहरू पटक पटक आइरहेका छन्। गैर जिम्मेवार अभिव्यक्तिहरू नदिनका निमित्त सबैलाई सभामुखमा।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो सरकार हरायो सभामुख महोदय, सरकारको खोजी गरी पाऊँ। मन्त्रीहरू बेगर यो सदनको कारबाही अगाडि बढ्न सक्दैन। प्रतिनिधि सभा नियमावली अन्तर्गत म सभामुख महोदयको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। प्रधानमन्त्री र 25 जना मन्त्रीहरूमध्ये एकजना पनि यो सदनमा नदेखिनु यो घनघोर अन्याय हो, के अरे अपमान हो यो सदनको। म गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु।
मान्य सदस्य बसौँ। मान्य मन्त्रीज्यू आइपुग्नुभयो, त्यस कारणले अब हाम्रो निर्धारित कार्यक्रम अगाडि जान्छ। अब म शून्य समयमा मान्य सदस्य श्री निशा डाँगीलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय।
मान्य सदस्य श्री पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, गत श्रावण 7 गते अछाम जिल्लाको पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 2 बाट मलामीहरू बोकी कर्णाली नदीतर्फ जाँदै गरेको ट्र्याक्टर पल्टिँदा वार्ड नम्बर 6 निवासी बिर्ख विकको घटनास्थलमै र वार्ड नम्बर 2 निवासी शेरबहादुर विकको उपचारका क्रममा मृत्यु भयो र केही व्यक्तिहरू घाइते भएका थिए। त्यस्तै श्रावण 22 गते अछामको मेल्लेक गाउँपालिका वार्ड नम्बर 4 कुसकोट निवासी सुनादेवी साउदको बाढी पहिरोमा परी मृत्यु भएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दछु।
र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अछामको कैलाश खोलामा आएको बाढीले अछामको प्रमुख पर्यटकीय स्थल रामारोशन सडक गजडबडा नजिक बगाएको छ। सडकको अवस्था नाजुक छ, जनजीवन अस्तव्यस्त भएको छ। त त्यसैले सभामुखज्यू मार्फत अछामवासी तुरुन्त अछामवासी बाढी पहिरो र सडक दुर्घटना परेका नागरिकहरूलाई अविलम्ब उद्धार राहत उपचारको व्यवस्था मिलाउन।
मान्य सदस्य श्री प्रकाश मान सिंह।
सभामुख महोदय, यो अहिले देशको विभिन्न स्थानमा यो अविरल वर्षाको कारणले गर्दाखेरि बाढी, पहिरो र चाहिँ डुबानमा चाहिँ परेको कारणले गर्दाखेरि यो यतातिर चाहिँ सभामुख मार्फत सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र उद्धारको कार्यक्रमहरू चाहिँ टाइमली हुनु पर्यो। काठमाडौँमा पनि, काठमाडौँ उपत्यकामा पनि यो चाहिँ डुबानदेखि लिएर यो पहिरोहरू चाहिँ गइरहेको चाहिँ समाचारहरू आइरहेको छ। यसलाई चाहिँ अब दीर्घकालीन रूपमा यसको चाहिँ समाधान खोज्नुको लागि यो काठमाडौँ उपत्यकामा साना ठुला गरेर चाहिँ 22वटा नदीहरूलाई चाहिँ म्यानेज गर्नुको लागि काठमाडौँ भ्याली यो रिभर म्यानेजमेन्ट मास्टर प्लान बनाएर यो चाहिँ काठमाडौँ उपत्यकालाई यो हरियो र चाहिँ यो चाहिँ वातावरण मैत्री बनाउनुको लागि सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रदीप पौडेल।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान यति बेला आन्दोलित छ। त्यहाँ झन्डै 200% शुल्क वृद्धि गरिएको छ। इन्जिनियरिङ शिक्षामा गुणस्तरीयता कायम गरेको र सामान्य जनताको पहुँच हुने स्थितिमा सञ्चालन हुँदै आइरहेको इन्जिनियरिङ अध्ययन संस्थानमा जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पुरा गरियोस् र त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र धेरै विद्यार्थी पढ्ने विश्वविद्यालय हो। त्यो विश्वविद्यालय असाध्यै भद्रगोल ढङ्गबाट चलिरहेको छ। त्यसलाई सुधार गर्नका निम्ति शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गरोस्। म शिक्षा मन्त्रालयलाई त्यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रतिमा गौतम।
सभामुख महोदय, छिमेकी मुलुक हिन्दुस्तानले साइकल निर्माणबाट सुरु गरेको आफ्नो समृद्धिको यात्रालाई आज अन्तरिक्ष चन्द्रयान 3 चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक अवतरण गरेको कुरा संसारभरि प्रशंसा पाइरहेको छ र म पनि हिन्दुस्तान र हिन्दुस्तानी जनतालाई हार्दिक बधाई दिन चाहन्छु। तर हाम्रो देशमा जनताका कैयौँ जनजीविकाका सवाल छन्। देश बाढी पहिरोले आक्रान्त छ, कतिपय घर परिवार पहिरोले पुरेका छन्, बाढीले बगाएको छ, जनधनको ठुलो क्षति भएको छ, लम्की स्किन, डेङ्गु, आँखा पाक्ने रोगको सङ्क्रमण महामारीले ग्रस्त छ। सभामुख महोदय, रोग छ, भोक छ, महँगी छ, जनताका कैयौँ अपेक्षाहरू लथालिङ्ग छन्। तर यी यावत कुराहरूलाई एकातिर पन्छाएर एक महिनादेखि सुनका नाममा संसद अवरुद्ध हुनु र संसद खुल्नुलाई नै ठुलो उपलब्धि मान्नुले नै हाम्रो समृद्धिको यात्रा कतातिर उन्मुख छ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। सभामुख महोदय, संसद जसले गरी संसद जस्तो गरी।
मान्य सदस्य श्री प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, अहिले पनि मधेसमा हाम्रो खानेपानी यो मौलिक अधिकार हो, तैपनि यो एकले अर्कालाई हेराउँदै सङ्घको सरकारले प्रदेशलाई, प्रदेशले स्थानीयलाई हेराउँदै अहिले पनि स्वच्छ खानेपानी जनताले पाएका छैनन्। कसरी यसको व्यवस्था गर्न सकिन्छ? यथाशीघ्र खानेपानी यो डिप बोरिङ गरेर हुन्छ कि कसरी गरेर हुन्छ? अहिले चापाकलबाट हुनेवाला छैन। त्यस कारणले सुलभ तरिकाले आम जनतालाई खानेपानीको व्यवस्था गरियोस्। त्यसै गरी वीरगञ्ज भन्सारबाट दिनहुँ यात्रुहरू आउँदाखेरि कष्टकर भोगिरहनु परेको छ। चेक जाँच अनावश्यक ढङ्गले बढाइएको छ, बढाइयोस्, तर यो सुनका यस्ता सुनहरू तस्करी हुने ठाउँहरूमा, वीरगञ्जबाट आउने ट्रकोका मालहरू तस्करी हुने ठाउँहरूमा सर्वसाधारणलाई यो कष्टकर काम गर्ने बन्द गरियोस्। हस्, धन्यवाद।
मान्य सदस्य श्री प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2079-80 को देशभरको बालबालिका हराएको तथ्याङ्क राष्ट्रिय बाल अधिकार परिषद ललितपुरको अनुसार 1601 बालक र 4225 बालिका गरी जम्मा 5826 बालबालिका हराएका छन्। जसमध्ये 5150 बालबालिका फेला परे भने अझै बेपत्ता बालबालिका सङ्ख्या 676 रहेका छन्। त्यसै गरी मेरो निर्वाचन क्षेत्र ललितपुर क्षेत्र नम्बर 2 सप्तखेल बालकुमारी ललितपुर महानगरपालिका वडा नम्बर 9 बस्ने उदयपुरकी मकै बेचेर गुजारा चलाउँदै आएकी गोमा कार्कीका 12 वर्षका छोरा 2 महिना 60 दिनदेखि सम्पर्कविहीन छन्। यति धेरै बेपत्ता बालबालिकालाई राज्यले किन खोजी नगरेको? यो गम्भीर विषयमा प्रहरी मात्रै उत्तरदायी हुने हो कि राज्यले पनि केही कदम चाल्ने हो? सम्माननीय सभामुख महोदय, म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री बद्री प्रसाद पाण्डे।
सम्माननीय सभामुखज्यू, लम्पी स्किन रोगका कारण हजारौं पशु चौपायाहरूको मृत्यु भएको छ। नेपाली किसानहरूको क्षति अरबौं नागेको छ। यस्तो बेलामा रोग परीक्षण गर्ने, खोप आयात गर्ने, आयातित खोपको परीक्षण गर्ने अत्यावश्यक काम ठप्प छ। यस वर्षको बजेट वक्तव्यमा पशु सेवा क्षेत्रसँग सम्बन्धित 20वटा कार्यालयलाई बजेट शून्य पारिएको छ। बजेट नभएकाले ती कार्यालयहरू कामकाजविहीन छन् भने वैकल्पिक निकायबाट समेत काम हुन सकेको छैन। यसबाट मर्कामा परेका सेवाग्राही, पेसाकर्मी र कर्मचारीले आवाज उठाउँदा सुनवाई नभएपछि यतिखेर पेसाकर्मी र कर्मचारीहरूको आन्दोलन चर्किएको छ। आन्दोलनबाट यस क्षेत्रले थप अस्तव्यस्तता नबेहोर्दै समाधानको ठोस विकल्प दिन सरकारले यथाशीघ्र अग्रसरता ल्याओस् भनी सम्मान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री बलराम अधिकारी।
सभामुख महोदय, हिन्दू धर्मअनुसार गाईलाई लक्ष्मीको रूपमा पूजा गर्ने गरिन्छ र गाईको दुध, घिउ, गहुँ, चोखो र दबाईको रूपमा प्रयोग गरिन्छ। भारतको उत्तर प्रदेशबाट दिनका दिन गाई गोरुहरू नेपालतिर प्रवेश गर्ने, हुलाकी र पूर्व पश्चिम लोकमार्गमा ताँती लाग्ने, जसका कारण दुर्घटना हुने र दुर्घटनाबाट मानव क्षति र बाटोमा सयौँ गाई गोरुहरू मरेर दुर्गन्ध हुने, दुर्गन्ध फैलिने काम भएको छ। किसानहरूको खेती नोक्सान भएको छ। तसर्थ सभामुख महोदय, गाई गोरुको बिक्री वितरण, हाटछालाको व्यवस्थापन र पालन र संरक्षणको व्यवस्था गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने प्रत्येक नागरिकको अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। फोहोर मैला व्यवस्थापन स्वच्छ र स्वस्थ वातावरण निर्माणको अनिवार्य शर्त हो। कतिपय पालिकाहरूले फोहोर मैला सङ्कलनमा प्रभावकारी काम गरे पनि त्यसको व्यवस्थापन कार्यमा सधैँ उल्झन खेपिरहनु परेको छ। फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ नपाउँदा धेरैजसो पालिकाहरूलाई यो सधैँको टाउको दुखाइको विषय बनिरहेको छ। फोहोर मैला व्यवस्थापनलाई स्थानीय सरकारको जिम्मेवारी मात्र ठानेर यो विषयमा सङ्घीय र प्रदेश सरकार मुखदर्शक भएर बस्न मिल्दैन। संविधानमा स्थानीय सरकारले सङ्घ तथा प्रदेशसँगको सहकार्यमा वन, वातावरण, पर्यावरण तथा जैविक विविधता सम्बन्धी कार्य गर्ने उल्लेख गरिएको छ। यसर्थ फोहोर मैला व्यवस्थापन गर्ने ठाउँको व्यवस्थापनमा स्थानीय सरकारलाई यथोचित सहयोग र नीतिगत निर्णय गर्ने कार्यमा तदारुकता देखाउन सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री बिन्दबासिनी कंसकार।
सम्माननीय सभामुखज्यू, हेटौडाको मूल बजार क्षेत्रको घरधनी र व्यवसायीहरू अहिले त्रसित र चिन्तित अवस्थामा छन्। सडक डिभिजन कार्यालयले हेटौडाले गत असार 10 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत रातोमाटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्मको सडकको केन्द्रभागबाट दायाँ बायाँ 25-25 गजमा बनेको घर संरचना हटाउने सूचना जारी गरेको थियो। मुआब्जा पाइसकेकोलाई पूर्ण मुआब्जा नदिई र नपाएकोलाई मुआब्जा र क्षतिपूर्ति सरकारले दिनुपर्छ। सर्वोच्च अदालतले पनि यस मुद्दामा उचित रकम मुआब्जा तथा क्षतिपूर्ति दिएर अधिग्रहण गर्ने फैसला दिएको छ। तर सडक डिभिजन कार्यालय हेटौडा निरङ्कुश शैलीमा व्यक्तिको निजी सम्पत्तिमाथि जबरजस्ती गर्दैछ। सम्माननीय सभामुखज्यू, सरकारले वर्षौंदेखि बसोबास गरेका र लाल पूर्जा भएकालाई त्यहाँबाट विकासको नाममा विस्थापित गरेर सुकुम्बासी बनाउन मिल्दैन। यो अन्यायपूर्ण कदम रोकियोस् र हेटौडाको नागरिकलाई राज्य उनीहरूको पक्षमा रहेको छ र न्यायपूर्ण समाधान गर्न म सम्माननीय सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, सोमबार दिउँसो राप्ती राजमार्ग अन्तर्गत रुकुम पश्चिमबाट दाङतर्फ जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको शुभकामना। सभामुख महोदय, सोमबार जुम्लाको पातारासी गाउँपालिकामा घट्ट पिस्न गएको बेला बाढीले बगाउँदा 35 वर्षीय पन्नकली बुढा बेपत्ता भएकी छन्। हामी गफ मात्र ठुला गर्ने होला सायद, त्यसैले अन्न पिस्नको लागि सुव्यवस्थित घट्टको पनि व्यवस्था हुन सकेको अवस्थामा नहुन सकेको अवस्थामा अब किसानले उत्पादन बढाउनु पर्छ, हामीले के आधारमा भन्ने? बेपत्ता महिलाको खोजी कार्यलाई जारी राख्दै यस्तै घटना दोहोरिन नदिन सावधानीका उचित उपायहरू अपनाउन पनि मैले सरकारलाई आग्रह गर्न चाहेँ। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ।